नमस्कार, समयभित्रको समयमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीसँग यस्तो प्रेरणादायी व्यक्तित्व हुनुहुन्छ जसको नाम चाहिँ भगवती मायाँ राई हो, जसले 76 वर्षको उमेरमा आफ्नो पढाइको कखरा सुरु गर्नुभयो। अहिले उहाँ एक कक्षामा पढिरहनु भएको छ र अब चाँडै नै दुई कक्षामा जाँदै हुनुहुन्छ। भगवती मायाँ राई खोटांगको मौवाबोटेमा जन्मिनुभयो र उहाँको चाहिँ नि 12 वर्षको उमेरमा, 12बाट 13 भर्खरै लाग्नु भएको थियो, त्यति बेला चाहिँ उहाँको विवाह भयो फोक्तुङमा। अलिकति दूरीको हिसाबले टाढा टाढै हो, तर त्यति बेला चाहिँ त्यस्तै नै बिहा गर्ने चलन थियो। चाँडै नै उहाँको विवाह भयो र उहाँले चाहिँ त्यति बेला पढ्न पाउनु भएन। आफूले पढ्न नपाए पनि उहाँले चाहिँ आफ्ना छोराछोरीलाई, उहाँको 4जना छोराछोरी, चारैजना छोराछोरीलाई उहाँले पढाउनु भयो। त्यो पढाउने क्रममा धेरै नै दुःख गर्नुभयो। उहाँले यतिसम्म गर्नुभयो कि अब त्यो दुःखको कहानीहरू र सुखको एउटा उपभोग गरेको कुराहरू पनि अहिले उहाँकै मुखबाट हामी सुन्नेछौँ। र उहाँले चाहिँ नि पञ्चायतकालमा उहाँ चाहिँ नि वडा सदस्य हुनुहुन्थ्यो। त्यति बेलाको जमानामा एउटा यस्तो बहादुर महिला जसलाई चाहिँ यसले यो मान्छेले गर्न सक्छ भनेर वडा सदस्य बनाइयो र वडा सदस्य मात्रै बन्नु भएन, बनेर यसै बस्नु भएन। उहाँले के गर्नुभयो त भन्दाखेरि आफ्नो छोराछोरी पढ्नको लागि धेरै टाढा थियो स्कुल र आफ्नो मात्रै छोराछोरी नभएर गाउँका सबै छोराछोरीहरू पढ्नको लागि चाहिँ धेरै टाढा स्कुल भएकोले उहाँले तात्कालीन चिसापानी पञ्चायतका प्रधान पञ्च समक्ष गएर अब मेरो ठाउँमा एउटा स्कुल राखिदिनु पर्यो भनेर उहाँले स्कुलको माग गर्नुभयो। उहाँले नै माग गरेर प्राथमिक तहको 3 कक्षासम्म पढ्नको लागि एउटा स्कुलको स्थापना गरियो ठाटी भन्ने ठाउँमा, र जहाँ चाहिँ नि उहाँका छोराछोरी र अरू छोराछोरी पनि 3 क्लाससम्म पढ्ने चाहिँ भए। र अहिले पछिल्लो चरणमा चाहिँ उहाँ ललितपुरको प्रेरणा महिला विद्यालयमा स्कुलमा भर्ना हुनुभएको छ र उहाँ चाहिँ अहिले 1 कक्षामा पढिरहनु भएको छ 76 वर्षको उमेरमा, र उहाँ चाहिँ चाँडै नै अब 2 कक्षामा जाँदै हुनुहुन्छ। अब उहाँले चाहिँ के भयो भन्नुहुन्छ भने उहाँको अब कहानी एकदमै इन्ट्रेस्टिङ छ। उहाँले आफूले छोराछोरीलाई सबै आफआफ्नो खुट्टामा उभाइसकेपछि, दुईटा छोरी र दुईटा छोरा आफै गरी खानै सक्ने भइसकेपछि उहाँले के भन्नुभयो भने, ल तिमीहरूलाई मैले पढाएँ, अब तिमीहरूले मलाई पढाओ, अब म पढ्छु भनेर उहाँले चाहिँ पढ्ने चाहना व्यक्त गर्नुभएछ, राख्नुभएछ। र त्यस पछाडि चाहिँ छोराछोरीले स्कुल खोज्दै गए र विशेष गरी उहाँको कान्छी बुहारीले चाहिँ यो कहाँ पाइन्छ भनेर इन्टरनेटमा सर्च गर्दै अरूलाई खोज्दै गर्दाखेरि चाहिँ ललितपुरको प्रेरणा महिला विद्यालय फेला पार्नुभयो र अहिले उहाँ चाहिँ त्यही स्कुलमा कक्षा 1 मा पढिरहनु भएको छ। अब निकट भविष्यमै उहाँको चाहिँ परीक्षाको तयारी पनि उहाँले गरिरहनु भएको छ। अब यस्तो खालको एउटा दुःख सुखको एउटा ठुलो इतिहास बोकेको प्रेरणादायी महिलासँग कुरा गर्न पाउँदाखेरि मलाई आज एकदमै खुसी लागेको छ। हामी चाहिँ एउटै गाउँका पनि हौँ। अलिकति पर फोक्तुङ, करिब मेरो ठाउँभन्दा आधा घन्टा पर उहाँको घर र सानैदेखि मैले देखेको व्यक्ति। आज चाहिँ हाम्रो सम्बोधनमा पनि हामीले गाउँघरमा जे सम्बोधन गर्ने गरेका थियौँ, मैले उहाँलाई भाउजू भन्छु, भाउजूकै रूपमा मैले उहाँलाई सम्बोधन गर्नेछु। धेरै धेरै स्वागत छ भाउजू।
सेवा सेवा रो सबैले जनालाई।
यहाँलाई यसरी भेट्न पाउँदा होइन, पहिला अर्कै तरिकाले हामी भेट्थ्यौँ, यसरी भेट्न पाउँदाखेरि धेरै खुसी लागेको छ।
हजुर हजुर हजुर। म अब गाउँघरमा बसेर लाटो भएर बसेको मान्छे होइन। अब उति बेला पनि म अलिअलि त लिखितमा भए होइन भए पनि मुखितले पनि काम चलाइराखेको मान्छे म होइन।
हजुर, त्यही त्यो सुनेर नै अब अहिले पढिरहनु भएको छ भन्ने सुनेपछि चाहिँ अब होइन कुराकानी।
हजुर हजुर हजुर। म पढाइको लागि चाहिँ म सानैदेखि म मन गर्ने।
ए
हामी पाँच बहिनी, जम्मा पाँच बहिनी।
हजुर,
म गाई गोठाला, मेरो माइली बहिनी भैँसी गोठाला, साइली बहिनी भेडा बाख्रा गोठाला।
ए उता मौवाबोटेमै हुँदाखेरिको कुरा।
अनि मौवाबोटेमा हुँदा बच्चैमा हाम्रो बाउ निकै बुद्धिजीवी रहेछ नि।
हजुर हजुर, ए
अनि त्यो किताब पहिला किताब भन्थ्यौँ, त्यो चाहिँ मैले धेरैवटा फटाएको।
हजुर,
त्यो क ख बाह्रखरी चाहिँ म सबै पहिले नै जानेको।
ए
मेरो छोराछोरीले क ख चाहिँ स्कुलमा होइन घरैमा सिकाएको मैले नै।
ए पहिला पनि
हजुर, पहिला पनि अचेल पढेको चाहिँ किनभने त्यो मात्रा मिलाउनु लेख्नु नजानेपछि कसले सिकाउनु, लेख्नु नजानेपछि त मात्रा मिलाउनु सकिँदो रहेनछ नि।
हो,
अनि मैले त्यो पहिला अचेल पो छैन, पहिला ऊ भन्थ्यो छिपा भन्थ्यो, त्यस्तोहरू मैले पढेँ।
हजुर।
नेपाली पढ्नु चाहिँ मलाई आउँछ, पहिले पनि आउँथ्यो।
ए, पहिला पनि आउँथ्यो। हजुर।
अचेल मलाई अङ्ग्रेजी सिक्नुलाई म उ गरेको, तर ABCD पनि जान्दछु, के क पनि जान्दछु।
ए, भनेपछि अहिले स्कुल पढ्नुको मुख्य कारण चाहिँ अङ्ग्रेजी पढौँ भनेर हो, होइन त?
हजुर हजुर। र अब नपढे त्यो कुनामा बसेर मर्नुभन्दा होइन, किताब पढ्दै बस्नु एउटा ऊ हो नि होइन।
हो नि, हजुर।
एक थाल भात पर्खेर बस्नु, झिँगा मार्दै धपाउँदै बस्नुभन्दा किताब पढ्दै, म आँखा पनि देखिराखेकै छु अचेलसम्म, कान पनि सुनिराखेको छु, त्यो कारणले म पढ्छु नै भनेर। अब मेरो किताब बोक्नु सकुन्जेल, आँखा देखुन्जेल त म पढ्ने नै।
हजुर। अनि पहिलोपल्ट स्कुलै जाँदाखेरि छ नि भाउजू, अब होइन सुरुमा जब बुहारीले, हजुरको कान्छी बुहारीले एडमिसन गरिदियो होइन त?
हजुर हजुर हजुर।
के नाम पो हो बुहारीको है?
रिप्गे राई। हजुर।
अनि एडमिसन गरिदिएपछि स्कुल जाँदाखेरि कस्तो लाग्यो सुरुमा स्कुल टेक्दाखेरि?
कस्तो पनि लागेन, म त्यस्तो हक डर नमान्ने, म फुरुफुरु सर गएँ, कान्छा छोराले पुऱ्याउनु लग्यो। अनि साथीहरू सबै टनाटन थियो।
हजुर।
अनि भरे हाम्रो आमा आउँदा म चाहिँ जान्छु, आमा कोही साथी त्यता छ कि छैन भन्दाखेरि एकजना सुनिता योन्जन चाहिँ म ल्याउँछु भनेर उसित त्यो एउटा मेरो साथी।
ए, सुरुकै दिन साथी भेटिहाल्यो।
हजुर हजुर। त्यहाँदेखि त म साथी सँगसँगै आउँछु जान्छु, एक्लै पनि आउँछु जान्छु।
ए, अहिले कति वर्षको छ, कति वर्षको साथीहरू, अरू कति कति वर्षको मान्छेहरू पढ्छ त्यहाँ?
खोइ अर्को एउटा 12 क्लासमा स्याङ्जाको छ, खोइ कति कति मभन्दा त्यो दिदी मलाई भन्दै थियो, तर होइन छ, तपाईँ दिदी कि म दिदी भने, म 2 वर्षले कान्छो छ ऊ, अनि म दिदी, मभन्दा माथिको चाहिँ छैन।
ए, हजुरको कक्षामा त सबै अलि सानो सानो मान्छेहरू होला?
होइन, म जत्तिकै, म उमेरकै, तर 2 वर्ष छ भयो म एकमा पढेको भन्छन् उनीहरू।
ए, उहाँहरूले चाहिँ है, किनभने त्यो प्रेरणा माध्यमिक विद्यालय, महिला माध्यमिक विद्यालय है, त्यहाँ चाहिँ नि अलिकति उमेर पुगेर होइन, पहिला पढ्न नपाएको
हजुर हजुर। पढ्नु नपाएको, भुलेकोहरू, त्यस्तो त्यस्तो नै सबै।
हो। अनि अहिले कस्तो भइरहेछ त, कस्तो लागिरहेछ पढ्दाखेरि?
मलाई पढ्नु जानु नै राम्रो मलाई। साथीहरू कोही आउँदैन कहिले, अनि धेरैजना भएपछि अब आउने मन हुन्छ होइन, सबै बोल्नु यताउति अब मन पनि पर्छ होइन।
हजुर
अब कहिले बिसन्चो नहुँदा हुँदा चाहिँ जाँदैनँ, तर म चाहिँ बिसन्चो भएको पनि छुइनँ, दिनै जान्छु।
हजुर।
तर त्यही 2 महिना खोटाङ गएकोले अलिक म कमजोरी भएको हुन्छ।
2 महिना छुट्यो है, अस्ति मलाई भनिरहेको थियो भाइले, पुष्पले भनिरहेको थियो।
हजुर, 2 महिना, हजुर हजुर, 2 महिना छुट्यो।
हजुर।
हजुर
अनि त्यहाँबाट घरमा बसौँ बसौँ भन्दा पनि हजुरले चाहिँ मेरो पढाइ छुट्छ भनेर अहिले आउनुभयो भनेर भनिरहेको थियो है।
हजुर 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 हजुर।
अनि होमवर्कहरू गराउने ओर्ने त्यस्तो केही गाह्रो अप्ठ्यारो?
होमवर्कहरू त्यो जोड त अलिक सक्छु, घटाउ अलिक जान्दिनँ, नगरेको काम त गर्नु सकिँदैन नि त होइन।
हजुर। हो नि, बिस्तारै जानिन्छ।
त्यो बिस्तारै सक्छु भन्छु नि, मेरो मनमा म सक्छु गर्छु नै भन्छु नि, मेरो हृदयमा म त्यही सोचिरहेको छ।
अनि अङ्ग्रेजीको ठुलो रहर थियो यहाँलाई होइन, एबिसिडी
हजुर हजुर। एबिसी हजुर सकेको होइन, अलिक आफै बस्दा घरमा पनि ऊ हजुर एबिसी, हजुर एबिसिडी सबै पढेको, तर अलिक पुरै चाहिँ सकिँदैन नि होइन।
सिक्नुभयो त्यहीँ स्कुलबाटै सिक्नुभयो नि एबिसी त? एबिसिडीहरू पढ्ने गर्नुभएको थियो?
अनि अब तर अब सकिन्छ जस्तो लाग्छ नि।
हजुर। होइन, अब अहिले चाहिँ अक्षरहरू यस्तो मात्राहरू मिलाएर लेख्नलाई यस्तो आइसक्यो नि त अब, होइन भाउजू?
हजुर। अङ्ग्रेजीको बरु आउँदैछ, नेपाली पो अलिक मिलाउनु नसकिने रहेछ।
ए, अङ्ग्रेजी बरु सजिलो लाग्यो।
बढी सजिलो। हजुर।
अनि भनेपछि म्याथ पनि अब जोड घटाउ सबैबाट सुरु भयो अहिले।
सुरु त भइरहेछ, तर अब त्यही म 2 महिना छुटेकोले म अलिक कमजोरी भएँ।
अब जाँच पनि आउन लाग्छ होइन, अब चाँडै नै यहाँ चाहिँ 2 कक्षामा पुग्नुहुन्छ भन्ने, त्यो त पुगिहाल्नुहुन्छ, किनभने पढाइहरू होमवर्कहरू पनि समयमा बुझाउने, अनि त्यसपछि सधैँभरि स्कुल जाने विद्यार्थीमा पढ्नुहुन्छ भनेको सुनेको थिएँ क्या मैले पनि, होइन?
हजुर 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 हजुर।
हिँडेरै जानुहुन्छ होला, नजिकै छ?
हिँडेरै हजुर।
नजिकै भएपछि सधैँभरि अब जाने आउने सजिलो पनि भयो।
हजुर हजुर हजुर
भाउजू, कुनै बेला छ नि म स्कुल पढ्छु होला, स्कुलमै गएर यसलाई फर्मल एजुकेसन भन्छ क्या होइन, औपचारिक अध्ययनै गर्छु होला भन्ने त्यस्तो कहिल्यै सोच्नु भएको थियो?
हजुर हजुर हजुर।
सोचिराखेकै मैले चाहिँ, मैले ल्याएको स्कुलमा नै कि जाउँ कि भने फेरि मसिनो बच्चाहरू मात्रै, म कता जाने होइन।
ए हो?
पहिले मेरो धेरै कामको अब दुःख आफै मेरो श्रीमान हिँडिगयो, अनि ससुरा बुढो बच्चाहरू मात्रै, अनि कता पढ्नु जानु र त्यो एकछिन एकछिन चाहिँ किताब चाहिँ मेरो मनमा त किताबको अक्षरको त सम्झना आइराख्ने, तर भ्याउँदै नभ्याउने।
अब अलिकति हामी पुरानो दिनतिर फर्क्यौँ होइन भाउजू।
हजुर हजुर हजुर।
अब बाह्रपोखरीको नजिकको भनौँ न मौवाबोटे,
बाह्रपोखरी गाउँपालिका ओडा, हजुर ओडा मौवाबोटे।
हजुर अहिले मौवाबोटे होइन, त्यहाँ जन्म भयो।
हजुर हजुर
12 वर्षको उमेरमा, 13 वर्ष लाग्न मात्रै लाग्नु भएको थियो, विवाह भयो।
विवाह त भयो, तर म दुई चार वर्षै बसिनँ घरमा।
ए बिहा भएपछि माइतै बस्नुभयो?
माइतै बसेँ।
माइत चाहिँ किन बसेको?
माइत अब बुढो मन परेन।
ए
अब बच्चै थियो, अब बुढो मन पराउने नपराउने पनि ऊ थिएन, तर अलिक मन पनि परेन होला होइन।
उमेर थिएन। अनि 4 वर्षपछि फेरि फोक्तुङ आउनुभयो।
त्यहाँदेखि अब फेरि अब लेखेको त कति नजानेर नमेटिने रहेछ होइन। 4 वर्षपछि गएर पनि अब बसियो, घर व्यवहार नै गरियो। 4 जना छोराछोरी जन्मिसकेपछि अब हाम्रो आन्दोलन भयो बुढाबुढीको।
ए ए मन मिलेन,
अनि हिँड्नुभयो, झगडा नै, हामी झगडा नै गर्ने, किन अब ऊ तास खेल्ने, अब घरमा नबस्ने, अनि झगडा त भइजान्छ।
झगडा नै पर्यो। आफूले दुःख धेरै गर्नु पर्यो होइन, बच्चाहरू पढाउनु पर्यो, सबै एक्लै काम गर्नु पर्यो भनौँ न।
हजुर हजुर।
अब
अनि अब त्यो पनि लेखेको होला। अनि गएपछि के हजुर मिजोरम जानुभयो।
मिजोराम दाजु जानुभयो है उहाँ?
13 वर्ष लगभग 13 झन्डै नाग्ने बेलामा आउनुभयो।
ए 13 वर्षसम्म आउनु भएन घरमा?
अनि ऊ पनि अब ठुलै बलियो भएर नै आउनुभयो। मेरो श्रीमान पनि परिवार गृहस्थी भएर नै आउनुभयो।
ए अर्को बिहा गर्नुभयो।
अर्को बिहा गरेर 3 जना, 2 भाइ छोरा 1 बहिनी छोरी, अनि एकजना गएको 5 जना भएर आउनुभयो। ए 5जना भएर 4 जना भएर आउनुभयो, 5जना भएर। अनि मैले पनि हाँक्नु नसकेको होला हो कि, हाँक्नु त किन सकिँदैन र, तर एउटा आफ्नो धर्म पनि गर्नुपर्छ, आफ्नो स्वभाव पनि राख्नुपर्छ। उसको पनि स्वभाव राखियो।
छक्क पर्नुभयो होला सुरुमा हेर्दा त कस्तो लाग्यो होला, एकैपल्ट श्रीमान मात्रै गएको मान्छे एकैपल्ट श्रीमती बच्चाहरूसहित लिएर आउँदाखेरि।
खै के भइयो, त्यो त आफूसँग छ, किन भन्नु होइन। अनि अब यत्तिकै यत्तिकै अब बसियो। तर उहाँको पनि उतापट्टिको छोराहरू पनि राम्रै छ। मैले मेरो छोराछोरीहरूलाई दुःख गरेर मैले माग गर्नु स्कुल माग गरेर स्कुल ल्याएर त्यही स्कुलमा नाम लेखिदिएँ मैले। उनीहरूको नागरिक छैन, उनीहरूको बाउको। अनि मैले नै लगेर नाम लेखिदिएर त्यही मैले माग गरेको त्यो ठाँटी स्कुलमा नै पढेर अचेल कान्छा लाउरे, जेठो चितवनमा छ कान्छीपट्टिको।
ए कान्छीपट्टिको भनौँ न।
तर
जे होस् त्यसरी श्रीमानले अर्को बिहा गरेर बच्चाहरू उतैबाट लिएर आउँदा पनि हजुरले चाहिँ यहाँ आइसकेपछि आफ्नो छोराछोरी समान सबै व्यवहार गरेर होइन पढाएर उनीहरूलाई पनि पढाउने पो थपियो त त्यसपछि झन् नै होइन।
होइन, हजुर थपियो हजुर। अझै हुर्काउनु समेत मेरो त हुर्किगयो।
पहिला
अझै सानो बच्चा नै ल्याएको थियो कान्छोलाई, त्यसले अब आमा कता कता मेलो भएपछि अब बोक्नु पर्यो, हुर्काइयो होइन।
हजुर
ऊ दुःख सुख गर्दै, अब दुःख भन्नु हुँदैन मान्छेले, हो कि होइन? दुःख भनेको मर्दा पर्दा, बाँचिराख्दा त सुखै भन्नुपर्छ, हो कि होइन? मेरो विचारले चाहिँ हो।
हजुर ठिकै हो, ठिकै हो भाउजू।
अनि अब दुःख त जिन्दगीमा जन्मेपछि दुःखै गर्नुपर्छ, तर अब सुखै भनौँ न, सुखैले सबै।
हजुर अनि नि भाउजू यो बच्चाहरू त्यति बेला हुर्काउँदाखेरि छ नि, अब जस्तो फोक्तुङको ठाउँमा होइन, कति पछिसम्म उनीहरू सुरु सुरुमा त बोक्चिखुमसम्म पनि पढ्न आयो नि त होइन?
हजुर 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 हजुर, तेजु, हजुर हजुर हजुर, होइन तेजु ठुलो, तेजु, तेजु, हजुर हजुर,
को को तेज सुरुमा ठुलो छोरा भयो, त्यस पछाडि सरिता जन्मियो कि सरिता ठुलो हो? त्यही भएर तेजेमा हाम्रो गाउँघरमा चाहिँ फेरि हाम्रो होइन ठुलो बच्चाको नामबाट छोरा होस् कि छोरी होस् त्यो नामबाट अनि बाबुआमालाई बोलाउने चलन छ नि त, तेजेमा तेजेपा भनेर भन्ने होइन, त्यो म सम्झिन्छु के।
बोलाउनु चलन छ। हजुर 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 हजुर।
त्यस पछाडि के भयो त भने सरिता भयो, सरिता पछि पुष्प भयो, पुष्पपछि खुसी भयो होइन, कान्छी छोरी जो चाहिँ अहिले अमेरिकामा
सरिता पुष्प, हजुर, खुसी, हजुर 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 हजुर, अमेरिकामा छ।
छ होइन। हजुर
जेठा छोरा, सबै छोराछोरी तिनजना यतै छन्। घटी बढी कोही घटी कोही पनि छैन। अब जेठाको पनि छोरीहरू दुईजना छ। बुहारी पनि राम्रै छ, गायकार हो, खुसेनी छो भन्छन्।
हजुर हजुर
कान्छी बुहारी रिबिका राई। अनि केही कमी कोही पनि छैन भनौँ न होइन।
छैन, ज्वाइँहरू पनि अब राम्रो नै भयो होइन, सबै आफूले दुःख गरे अनुसारका छोराछोरी सबैजना नै होइन।
हजुर हजुर भयो, हजुर हजुर, सबैजना नै।
कान्छो ज्वाइँ पनि पहिला कान्तिपुरमा काम गर्ने लोकमणि राई है, हो, अहिले अमेरिकामा पनि पत्रकारिता नै गर्नुहुन्छ उहाँले।
हजुर, लोकमणि राई, हजुर हजुर हजुर। अब यहाँ लिको पोखरीको ज्वाइँ पनि प्रवीण राई, सरिता राई नै।
हजुर।
अनि
अनि नि भाउजू पहिला नि त्यति बेला अब त्यस्तो सानोमा होइन बच्चाहरूलाई त्यति टाढासम्म, जस्तो हाम्रो घर नजिकै स्कुलमा पुर्याउन पनि आधा घन्टा एक घन्टा नै हिँड्न पर्थ्यो झन्डै होइन, एक घन्टा पर्थ्यो, किन पहिरोको बाटो थियो कि फेरि मलाई थाहा छ नि त, त्यो पारिपट्टिको जुन पहिरो छ नि आमाराङ नजिकको, त्यो पहिरोको बाटो हिँडाउँदाखेरि त्यो छोराछोरीले जोखिम मोल्ने भन्छ नि आजभोलि होइन, त्यो त गरेरै पठाउनु भयो है,
पर्छ पर्यो। हजुर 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 हजुर। त्यो पहिरोको त मलाई यादै भएन, लु जाऊ भन्यो,
पढ्ने मात्रै याद भयो,
पढ्नेमा त लु जाऊ भन्यो, पठायो। अब
पढाउनै पर्छ भन्ने चाहिँ कसरी भयो भाउजू ल भन्नु त?
म पढाउनै पर्छ भने चाहिँ म दुःख पाएँ नि। अब मैले त्यो पञ्चायतकालमा म सदस्य भएँ, बोल्नु सक्दिनँ नि त। अब प्रधान पञ्च उपप्रधानको अगाडि अलिक म धोकी लाग्यो मलाई बोल्नलाई, अनि पढ्नै पर्ने रहेछ भनेर म दुःख पाएँ, म पढाउँछु नै भनेर घरको काम धन्दा सबै आफैले, अनि छोराछोरीहरूलाई चाहिँ सबै पढाउने, आउने त्यो एक दिन बास बस्नु आएकोले पढाउनु पढायो नै, त्यो टिचरहरू होरदोर गऱ्यो।
बोल्नलाई। ए किनभने बेलटारबाट उता त्यो बाटो हिँड्दाखेरि मान्छेहरू बास बस्न आउँथ्यो नि त त्यो घरमा होइन, बास बस्दा दिँदाखेरि पनि छोराछोरीलाई पढाइदेऊ भन्ने।
बाटो हिँड्दाखेरि हजुर हजुर हजुर, पढाइदेऊ भन्दाखेरि पढाउने माथि वासिङतिरको भुल्केतिरको सरहरूले पढाउने नै, म त नजान्ने, अब त्यो मैले त कोखो मात्रै। अनि त्यहाँदेखि के पढायो त्यो म थाहा छैन। अब स्कुल चाहिँ जाऊ भन्नु मैले मेरो व्यवस्था हो।
है, उहाँले चाहिँ बाटोमा बाटो हिँड्ने मान्छेहरू जो चाहिँ बास बस्न घरमा जान्थ्यो उहाँहरूलाई पनि लौ न मेरो छोराछोरीलाई पढाइदेऊ भन्ने, हजुरले चाहिँ खाना पकाएर खुवाउने होला नि त्यति बेला।
हजुर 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 हजुर, त्यसरी गरियो।
त्यो एउटा कस्तो के छोराछोरी पढाउँ पढाउँ भन्ने होइन, त्यो भावनाले काम गर्यो र गरिकन छोराछोरीले पढे पनि भनौँ न, अब गाह्रो त गाह्रै थियो।
हजुर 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 हजुर, गाह्रै थियो। तर मेरो ससुरा बुढो भए पनि दह्रो मान्छे, बिरामी पनि नहुने, नखोक्ने पनि।
ए
मेरो ससुरा र भाइ माबट्टे दुर्गा राई लाउरे, उसले पढाउनु पर्छ, अब यो बेल्टा झार्नुपर्छ तेजुलाई भन्यो, बेल्टा झारे।
ए हजुर, जेठो छोरालाई
त्यहाँदेखि जेठो छोरालाई। अनि त्यहाँ पढेपछि लु काठमाडौँ पठाउनुपर्छ भन्यो, काठमाडौँ। मेरो दुर्गा ससुरा त नपढेको नै पढ्नुपर्छ भनेन, तर भाइले नै लु पढाउनुपर्छ।
ससुरा र भाइ। दुर्गा राई अहिले युकेमा हुनुहुन्छ।
दुर्गा राईले युकेमा छ, उसको परिवार नै छ युकेतिरै, अब लाहुरे।
हजुर, त्यो भाइको साथले पनि हजुरलाई सजिलो भयो।
हजुर हजुर, अब छोरी मान्छे अब के होला भनेर उनीहरूले पनि डर होला, मलाई त केही पनि भएन डर। अनि मलाई गाली पनि गर्ने होइन, उसले नै अब पढाउनु पर्छ भनेर अब कहिलेकाहीँ लुगाफाटो पनि उसैले मलाई धेरै सहयोग दिनुभएको। मेरो बाउ त अगाडि नै मरिगयो, अनि मेरो भाइको सहयोगले नै, उसको बुद्धिले नै मेरो बुद्धि त्यसमा गाँसियो नि, अनि मेरो छोराछोरीको भविष्य यहाँसम्म भएको हो। म अरू मैले मात्रै भए त के सक्थेँ र होइन। मेरो भाइ दुर्गा राईले र नै मेरो भएको सजिलो भयो, बुद्धि आयो।
सजिलो भयो अलिकति होइन, किनभने छोराछोरीलाई होइन बेला बेलामा सहयोग गर्नु पनि त्यति बेला ठुलो कुरा थियो, किनभने हजुरहरू त दाउरा घाँस गर होइन त, खेतबारीको काम गर, सबै त गर्नु पर्यो, खाना पकाएर छोराछोरीलाई पठाऊ होइन।
हजुर हजुर हजुर, दाउरा घाँस गर। हजुर हजुर सबै थोक गर्नु पऱ्यो। पठाउ।
मेरो आमाहरूले पनि त्यसै गरी गरे हो, हजुरलाई थाहा छँदैछ नि होइन, सबैले नै गरेको हो।
हजुर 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 हजुर
तर पनि त्यहाँ चाहिँ अझ पर नै थियो नि त, त्यो त गाउँमा नै थियो, अझ हामीहरूको भन्दा पनि अप्ठ्यारै ठाउँमा थियो के त्यो।
हजुर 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 अप्ठ्यारै ठाउँमा नि, अन्तिम ठाउँ नै हो नि हाम्रो, अन्तिम घर नै।
पहिरो पनि जाने फेरि त्यो ठाउँमा, त्यसले पनि डर लाग्ने के।
हजुर हजुर अप्ठ्यारै ठाउँ।
हजुर।
र हजुर
अनि भाउजू अब त्यस पछाडि होइन, अब त्यति बेलाको जमानामा सदस्य, वडा सदस्य हुन्छु भनेर चाहिँ त्यो चाहिँ कसरी भयो?
वडा सदस्य चाहिँ कसरी भने दाजु मेरो श्रीमान नै सदस्य हुनुहुन्थ्यो।
ए
उठेर हिँडेपछि लु टिकाराम छेतुवाको टिकाराम पनि सदस्य नै, उसले लु ठुली आएर नै मेरो घरमा नै आएर लु तपाईँले जेठाको पद लिनुपर्छ भन्नुभयो।
हजुर। लोकबहादुर होइन, यहाँको श्रीमान होइन, जो चाहिँ हामीले दाई भन्छौँ होइन, त्यही जेपा गाउँमा सजिलो नामले।
हजुर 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 हजुर। अनि
हजुर। ए पहिला उहाँ सदस्य हुनुहुन्थ्यो।
हजुर हुन्छ, म कसरी भन्नुपर्ने के गर्नुपर्ने त आउनु एक दिन बैठक हुँदैछ भन्नुभयो। आउनु, अब बैठक भनेको जानेकै थिइनँ। बैठक अनि गएर यसरी उसरी अब त्यसैदेखि म पनि सिक्दै सिक्दै गएँ नि। अनि त्यसरी गर्दै अब
बैठक चाहिँ कहाँ चिसापानीमा भयो?
चिसापानीमा, चिसापानी नै हाम्रो ऊ हो, चिसापानी बैठकमा यसरी।
ए पञ्चायतको अफिसमै भयो।
हजुर हजुर। अनि त्यसरी त्यसरी गर्दै म पनि अब अलिअलि ऊ लिखित नभए पनि मुखितले पनि म काम गर्थेँ नि।
हो नि, हो,
हजुर। अनि अब सबै अलिक राम्रै गर्दै थियो होला र त सबैले उ गर्दै थियो होइन, मान्ने सबैले मान्यो।
मान्यो नि त। हो
बोल्नु पनि बोलेर पनि टार्नु सकेँ मैले पनि।
हो। त्यति बेलाको प्रधान पञ्च चाहिँ प्रेमनाथ पोखरेल, उहाँ त पण्डित पनि हुनुहुन्थ्यो नि है, पुराणहरू पनि भन्नुहुन्थ्यो, तर प्रधान पञ्च पनि हुनुहुन्थ्यो।
प्रेमनाथ पोखरेल, प्रेमनाथ पोखरेल। हजुर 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 हजुर।
अनि त्यति बेला चाहिँ कस्तो खालको के कुरा हुन्थ्यो भाउजू त्यति बेला मिटिङहरू गर्दाखेरि?
त्यति बेला मिटिङ यत्तिको साह्रो ऊ पनि थिएन होइन, थिएन, ठिक ठिकै।
अहिलेको जस्तो थिएन।
त्यो कसै कसैको उयो उसमा सर्जन मुचुल्कामा केमा सही गरिदिनु, त्यही सही चाहिँ मैले गर्नु सक्दै थिएँ।
ए त्यो सानोमा पढ्दाखेरि नै त्यो अलिअलि लेख्ने ओर्ने कुरामा।
अनि त्यो अलिअलि लेख्ने गरेको। अनि त्यो चाहिँ सही त्यो सदस्यले सही नगरी चाहिँ नचल्ने, त्यो सही गरेपछि अलि यसो किरिङ कारिङ गरेपछि त फलानाको भने भयो। अनि त्यसरी गर्दै काम चलाइयो।
हजुर। त्यति बेला त अरू महिला त थिएन होला,
अरू थिएन, कोही थिएन।
सबै त्यो सबै सदस्यहरूमध्ये एकजना मात्रै महिला।
हजुर, कोही महिला भनेको थिएन। पछि पछि अब महिला ऊ भन्दै त गर्दै थियो, अब कसरी के हो अचेल पो होइन, सबै आमासम्म हुन्छ सबै। त्यति बेला त केही पनि थिएन। म त उही एक्लै एक्लै म दिक्तेलमा हिँडेर एक दिनमा पुग्थेँ घरबाट।
एक्लै? ए घरबाट?
त्यो कसरी अचेल डर लाग्छ।
दिक्तेलमा पनि मिटिङहरू हुन्थ्यो होला है बेला बेलामा, बैठकहरू?
दिक्तेलमा 45 सालको भूकम्पमा उ गर्नु राहत पाउँदा त्यस्तो पनि कुनै ऊ पैसा उ गर्नुलाई के ए मेरो नागरिक बिग्रियो, नागरिक बिग्रेको र पनि धेरैचोटि गएँ म दिक्तेलमा।
ए ए नागरिकता बनाउनको लागि एकपल्ट।
हजुर, नागरिकलाई पनि सच्याउनुको लागि राहतको लागि म धेरैचोटि हिँडेर गएँ। अचेल पो डर लाग्छ।
एक्लै है, किनभने धेरै लामो छ नि त बाटो त।
एक्लै मान्छे हेऱ्यो भने म कसरी गर्थेँ भने छोरा मान्छे हिँड्ने, तपाईँको साथी छैन भन्यो, छ, अब नचिनेको मान्छे उहाँ मेरो साथी भने म उसको पछाडिदेखि उहाँ मेरो साथी भनेर टार्थेँ।
किनभने त्यसले नहेपोस् एक्लै छ भनेर है।
नहेपछि हजुर फला उहाँ जानुहुँदैछ मेरो साथी आउनुहुँदैछ भन्ने। त्यसरी गर्दै म मेरो जिउ जोगाउँदै हिँडेको मान्छे म अलिक आँटिलो नै हुनुपर्ने रहेछ क्या।
हो नि, हो नि, टाढा पनि त छ नि, हामी कहाँबाट त दिक्तेल जान त 2 दिन, ठ्याक्कै 2 दिनमा हो। कसरी पुग्नु भयो है बिहानदेखि हिँडेर?
बिहान उज्यालो हुँदा खुट्टा झरिरहेको थिएँ, उज्यालो हुँदा खुट्टा झरिराखेको थिएँ।
ए
अनि एकछिन पारी रातमाटामा बिसाएँ, फेरि हिँडेको हिँडेको हिँडेकै हिँडेको हिँडेकै छिक्का पोखरीमा खाजा खाएँ अनि फेरि हिँडेको।
हिँडेको हिँडै हिँडेको हिँडै हिँडेको हिँडै, 2 दिनको बाटो एकै दिनमा पुग्नु भयो है।
हजुर हजुर। अनि दिलैचीमा जाँड खाएँ, त्यहाँदेखि त्यो पारी के जाति साफसुपारी उकालो घाम चर्को छाता बोकेर त्यो उकालो निकालेपछि टक्रक्कै अनि ओह्रो बुढाथोकी गाउँ घरहरू दुईवटा थियो, त्यहाँ बास बस्न पुगेँ। मान्छेहरू त थुप्रो छन्, नचिने म त एकजना,
अनि अरू वडा सदस्यहरूसँग त कहिलेकाहीँ मात्रै त्यो मिटिङहरूमा मात्रै भेट हुने भयो होइन?
कहिलेकाहीँ मात्रै एक दिन मात्रै त्यसरी। अनि वडा सदस्यहरू चाहिँ त चाहिँ हिँड्यौँ न, किनभने म तपाईँले सही मात्रै गर्नु, टिकारामले मलाई धेरै उ गरेको, तपाईँ सही लाउनु म उ गरी ल्याउँछु भन्यो, म सही गरी ल्याएँ, उसले काम गर्नु नि, टिकारामले नै मलाई सिकाएको। अब यति बेला ऊ मरिजानुभयो, छेतुवाको अशोकको दाजु जेठा,
ए छेतुवाको होइन उहाँ? हजुर। ए अशोक राईको जेठो दाजु टिकाराम राई।
अशोक राईको जेठा दाजु, हजुर टिकाराम राई,
अशोक काका भन्छौँ हामीले त है, अशोक काकाको।
हजुर।
ए अनि त्यति बेला त्यो स्कुलको कुरा छ नि भाउजू, त्यो स्कुल कसरी आइ, कसरी के कस्तो सन्दर्भमा भनौँ न?
स्कुलको चाहिँ मेरो अब धेरै नै पढ्नु टाढो भयो, बर्खा पनि बाप सर्प निस्कँदैछ बाटोमा, फाँडी पनि आउँथे बाटोतिर। अनि ल अब यतै नै स्कुल ल्याउनु पर्यो भनेर माग गर्नु पर्यो। हामी गर्ने धनसारी भन्छौँ, सार्की पनि निकै बाटो छ नि, उनीहरू ऊ पनि सदस्य अनि सबै भनेर लु
रङ्सोलाको? ए रङ्सोलाको? हजुर।
ठाँटीमा लु स्कुल ल्याउनुपर्छ भन्यो। लु त कसरी अब ल्याउनु, माग गर्नुपर्छ भन्यो। अनि अब कसरी माग गर्नु पर्यो, लु अब त जाउँ भन्यो। जङ्गे ऊ कटुवाल पनि ऊ अध्यक्ष ए घुरेनाको भनेर लु जाउँ भनेर गयौँ।
घोडे डाँडाको?
अनि म मात्रै अगाडि पुगेँ, उनीहरू त भरे कति बेला काम गरेर जाने रहेछ, ठिकै म पुगेँ रहेछ समयमा।
ए
अनि पुगे मात्रै के भन्नुपर्ने, कसो गर्दा प्रेमनाथले मलाई सोध्यो, के काम पऱ्यो भगवती माया भन्यो। प्रधानज्यू स्कुल दिनु पऱ्यो तपाईँले भन्यो। खै चलाउने मान्छे भए त हुन्थ्यो नि, चलाउनु सक्ने र त चलाउनुलाई त भन्नु आएको, अब म माग गर्नु आएको भन्यो। हुन्छ लु म भोलि आउँला भन्यो। भोलि त झर्नुभयो, जङ्गल छ पट्टेर। अनि बाटोमा ऊ बस्यौँ, बैठक त बस्यौँ
चिसापानीमै?
ठाँटी तल, तल तलै आउनुभयो।
ए तल उहाँहरू नै तलै आउनुभयो। ए हजुर।
ल अब
सुरुमा चाहिँ चलाउने मान्छे छ त भनेर सोध्यो उहाँले।
कोही अब स्कुलै छैन, अब मासतिरको आउँदैन आउने, पढाउने मान्छे पनि छैन भन्यो।
त्यही त, अनि पढाउने मान्छे पनि चाहियो फेरि।
अनि त्यहाँ बैठक बसेपछि ल अब त्यहाँ बनाउनु पर्छ भन्यो। अब त लु ल्याउनु त ल्याइ त स्कुल त माग गर्यो आउने, अब ए उसको नाम के हो, के राख्नु तब स्कुलको भन्यो। के भन्नु के भन्नु, कल्याण बस्नेतले लु थालाखामको पराबी स्कुल, ए पराबी स्कुल यहाँ उहाँको, यहाँको पृथ्वी पराबी भन्नुभयो
ए हो।
त्यो कल्याणले। अनि उसले लु त्यही सहमति भयो। अब त्यो त अब गऱ्यौँ, जङ्गल छ
कल्याण बस्नेत उहाँ आफू पनि त पढाउनुहुन्थ्यो नि त स्कुलमा होइन?
हजुर,
सालुमुमा पढाउने हो नि त उहाँले,
पढाउँदै थियो होला, र पो त आयो।
पढाउँदै थियो।
अनि त्यसरी गर्दै अनि म फाँडिनँ पनि, फाड्नु पनि मैले भन्न मैले बाँस मागेँ। अब त्यो त्यता उनीहरूको गोठालाहरू भर्खर उत्तर हिँडिसकेको थियो बसाइँ, उनीहरूको गोठालाहरू मात्रै थियो।
ए
अनि उनीहरूले मैले
ए छेतुवाको बस्ने परिवारको मान्छेहरू भनौँ न अब।
उनीहरूभन्दा अब म के के माग्दा उनीहरूको काम टारिदिन्थेँ नि, के के खानपिन पैसा सैसामा मैले टारिदिन्थेँ। अनि लु दिनु पऱ्यो मलाई बाँस भनेपछि लु काट्नु लाउनु भनेपछि तपाईँ माग्नु नसके कसैले, तपाईँ माग्नु हामी काट्छौँ बोक्छौँ, तपाईँले केही गर्नु पर्दैन भनेपछि म मागेपछि उनीहरूले काट्यो, घाँस काट्नेले घाँस लग्यो, बाँस लानेले बाँस सबै र टाटी पनि बारिसक्यो है।
किनभने अब स्कुल त बनाउनु पर्यो होइन, होइन संरचना भन्छ नि आजभोलि स्कुलको, त्यो त बनाउनु पर्यो, घर बनाउनु पर्यो भनौँ न स्कुलको।
भन्नु पर्यो। बनाई फेरि स्कुल पनि हजुर। अनि फेरि जेठको दिनमा खर छैन,
ए
फेरि खर बटुल्यौँ फेरि माग्दैमा सबैले।
माग्दै माग्दै होला।
अब त्यहाँ स्कुल बनाइँदैछ भनेपछि सबै खुसी भयो नि। अनि खर मागेपछि सबैले उनीहरूले छायो, मैले त केही पनि गर्नु परेन। अनि लु त अब को त मास्टर यहाँ पढाउने भन्ने बुढाथोकी देवी थानेको सालो
ए
उसलाई तयार पार्यौँ हामीले।
ए त्यो भाइ पछि बित्यो कुमार है?
त्यो बित्यो कुमार।
हो।
उसलाई टिचर राख्यौँ। अनि उसलाई दिने छैन है, उसलाई जागिर दिने पैसा छैन। अनि फेरि चन्दा माग्नु थाल्यौँ।
ए
चन्दा फेरि माग्नु थाल्यौँ गाउँमा, कसैले गाली गर्छ दिँदैन, कसैले 1 रुपियाँ 2 रुपियाँ गर्दै 5 रुपियाँ गर्दै उठायौँ हामीले। सदस्य अध्यक्षले चाहिँ 100 100, त्यति बेला 100 त यति बेला 1000 भइरहेछ।
हो नि, हजारभन्दा ठुलो होला।
अनि 100 हामीले चाहिँ 100 100 लगायौँ। यस्तो डेस्क कुर्सीलाई घर घरदेखि फलेक हामीले नै जुट्यायौँ। त्यसो गरेर स्थापना गरेर राख्यौँ। त्यसरी पढाएर यति बेला 5 कक्षा भइरहेछ, 5 कक्षा भइरहेछ।
अहिले 5 कक्षासम्म भयो। त्यति बेला सुरुदेखि नै 3 कक्षाको स्वीकृति चाहिँ यहाँहरूले लिनुभयो है।
हजुर हजुर हजुर, 3 कक्षाकै स्वीकृति भएको
एउटा गरे त हुँदो रहेछ नि त होइन?
होइन। सोचेर गरे, सोचेपछि हुन्छ, नसोचेको कुरा भए आउँदैन, हुँदैन। सोचेपछि गरेपछि आज पो जानिँदैन, भोलि पो पर्सि त जानिन्छ नि, हो कि होइन?
हो नि, गरेरै छोड्नुभयो यहाँले होइन?
हो हजुर, गरेँ हजुर हजुर।
स्कुलै भयो, त्यस पछाडि छोराछोरीहरू त्यहाँ पढ्न थाले, गाउँको छोराछोरी पनि पढ्न थाले है।
पढ्नु थालेँ। अब म त अब अलिक कान्छा र कान्छी मात्रै पढेँ, ठुली र जेठो त अब चिसापानी अब बेलटार आइसक्यो, पढिसक्यो।
हाई स्कुल पढ्न थाले उनीहरू हाई स्कुल।
अनि अचेल सब अरूको पढ्दैछ नि त त्यो त्यहाँ।
अहिले कस्तो लाग्छ सम्झिँदाखेरि त्यति अगाडिको कुरा होइन, आफूले के लाग्छ हजुर अहिले?
अब मलाई पनि बोलाउँछन् उसमा, त्यो कहिले कहिले उ गर्दा पनि जान्छु त्यो बैठक।
वार्षिक उत्सवहरू यस्तो होला।
हजुर हजुर जान्छु, बैठकमा पनि पुग्छु। तर यता पोहोरदेखि चाहिँ यता म आएको छु।
संस्थापक भनेर, किनभने हजुर त संस्थापक नै भयो नि त, स्कुल स्थापना गर्ने मान्छे भयो नि त त्यति बेला होइन?
हजुर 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 हजुर। अनि फेरि त्यहाँ लु अलिक ठुलो भएपछि लु अब यहाँ त उ पो राख्नुपर्छ त, सबैले श्रीपञ्चमीमा उ गर्छन्, पूजा गर्नु, सरस्वती पूजा गर्नुपर्छ भनेर स्थापना फेरि गऱ्यौँ।
सरस्वती पूजा।
टङ्कले उ गरेर सबैले सरस्वती पूजा गर्ने ऊ पनि बनाइयो, भवन पनि फेरि बनाइयो त्यहाँ छ। हजुर हजुर, टङ्कबहादुर राईले उ गरेर त्यो पनि बनाइएको छ।
हजुर, टङ्कबहादुर राई। हजुर हजुर, सबैको कन्ट्रिब्युसन भयो र अहिले चाहिँ धेरै छोराछोरीहरूले होइन त्यो पढ्ने सुविधा पायो, नभएदेखि त गाह्रै हुन्थ्यो नि त होइन?
हजुर हजुर हजुर, सुविधा पाएको छ। हजुर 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 हजुर।
अनि त्यस पछाडि अब बिस्तारै बिस्तारै के भयो त भन्दाखेरि हजुरको चाहिँ अब घरमा आफ्नो कतिसम्मको त्यो गाउँमा गर्दाखेरि आफूले गरेको कामको कुराहरू, त्यति बेलाको त्यो दुःखहरू सम्झिँदाखेरि अहिले कस्तो लाग्छ हजुर?
मलाई खोइ त्यति बेला मेरो बल थियो, हल्का हल्का नै सोध्छु। मेरो घरको धन्दा सबै राति नै सक्नुपर्ने, बेलुकै।
ए बेलुकै राति
भोलि बिहान बाले बास्ता त म पर अब कहाँ पुग्नुपर्छ, इष्टमित्र कहाँ बोल्नु पुग्नु पऱ्यो कि माग्नु पुग्नु पऱ्यो कि होइन। अरू त म माग्दिनँ, पैसा चाहियो पैसा खोज्नु, तर 1000 पैसा काट्नु म डराउने। 1000मा पनि मेरो खेत बन्दकी राखेर मेरो छोराछोरी पढाएको।
1000मा है?
1000 भनेको त्यो उकास्नु सक्दिनँ होला भनेर। अनि
डराउने, ऋण लिन डराउने भनौँ न।
म अनि मेरो एक पैसा ऋण पनि छैन, छोराछोरीले ऋणमा पनि पार्ने, उनीहरू पनि ऋण खानु परेको छैन। उनीहरूले पनि मलाई धेरै अचेल आराम छ, त्यति मलाई धेरै धेरै धन्यवाद।
हो नि, किनभने त्यति बेला अब बच्चाहरूको फी तिर्नलाई पनि त आफूसँग पैसा हुँदैन थियो नि त, क्यास हुँदैन थियो होइन?
पैसा हुँदैन थियो हजुर, अब
बेच्ने कुराहरू पनि धेरै हुँदैन थियो। गाउँघरको समस्या त्यो नै हो कि अब खाना लाउन पुगे पनि हातमा पैसा हुँदैन थियो कि।
हुँदैन थियो। तर म चाहिँ सुँगुर पाल्थेँ, बाख्रा पाल्थेँ, बाख्रा पनि बेचेर सुँगुर पनि बेचेर टार्नु नै बल गर्ने, टार्नु नै बल गर्ने, त्यो अर्कालाई उ गर्नु होइन, ढाँटेर छलेर ल्याउने होइन, त्यो सोचेर यो उ गरेर तिर्छु भनेर गर्छ कि।
यो गर्दा हुन्छ कि त्यो गर्दा हुन्छ कि भनेर पहिलादेखि नै।
त्यति बेला त त्यो सोच्दा त पसिना आउँछ नि। तर मैले हल्का गरी नै काम चलाइयो। मेरो भाइ दुर्गाले गर्दा उसले पैसा चाहियो, पैसा दियो। अब लुगाफाटो पनि अब ऊ चिसापानीमा त्यो फोन आवा ल्याउने उही हो,
चिसापानीमा है।
चिसापानीमा आवा ल्याउने उही हो, पैसा
पहिला सुरुमा आवा भने त अहिलेको जेनेरेसनलाई त थाहा पनि हुँदैन होइन, टेलिफोनभन्दा अगाडि चाहिँ खबरहरू पठाउने ठाउँहरू
छैन, थाहा हुँदैन। हजुर पहिले हजुर उही हो, उसैले मलाई
आकाशवाणी भन्थ्यो कि आवा। हजुर,
आकाशवाणी भन्थ्यो, दूरसञ्चार भन्थ्यो, उही हो, उसैले ल्याएको हो।
दूरसञ्चार मार्फत जाने कुरा। हजुर
उसले मलाई धेरै नै सहयोग गरेको।
हजुर।
लु अब पैसा चाहिन्छ फी तिर्नुलाई, लुगा छैन कि भनेर अब दिने बात छ, त्यो बाद माग्ने कुरो चाहिँ मेरो थिएन।
कहिले पनि भएन, आफैले जानेर गर्यो भने, तर उहाँले गर्नुभयो होइन।
भएन। हजुर
अनि भाले बाँच्दाखेरि कहाँ कहाँ पुगिसक्ने है भाउजूहरू पहिला?
भाले बास्दा त म त अब खोटाङ जानु पर्यो भनेपछि म उठेर अब मनमा आफै बात मारेपछि दुईजना मन र मन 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 बात मारेपछि आँखा चिम्लिँदैन नि। अनि म खोटाङ आज जान्छु भन्दाखेरि नागढुङ्गा चिसापानीको नागढुङ्गामा पुग्दाखेरि पाथिभारा भिरगाउँ वाचिपालामा, वाचिपाला मेरो मावली, अनि त्यो सुग्रिम मेरो मामाको छोरो, त्यो सुग्रिम मरिगयो।
ए
त्यो सुग्रिम भाले बासेपछि मेरो मावलीमा कुखुरा बासे भाले बास्यो भनेर मेरो मनमा आयो के। त्यो
त्यो भनेको त भाले बाँच्ने भनेपछि 4 बजेतिरको कुरा।
भाले बास्यो 4 बजे, म निस्कनु त 2 बजे 2 बजे निस्केछु।
2 बजे नै भयो, किन भाले बाँच्दाखेरि त्यहाँ पुग्ने भनेपछि त्यो त झन्डै 2 घन्टाको बाटो त हिँडिसक्नु भयो नि यहाँ त।
बाटो 2 घन्टाको बाटो हिँडिसकेँ।
हिँडिसक्नु भयो।
अनि ठिक्कै म पुगेँ खोटाङमा त 8 बजे, बिहान 10 बजे बिना अफिस न खोलिँदैन, 2 घन्टा बसेँ।
बिहान। आमामा, त्यति टाढाको बाटो 8 बजे पुगिसक्नु भयो है।
8 बजे खोटाङमा। त्यसरी गर्दै गरियो, दुःख नगरी सुख हुँदैन रहेछ। यति बेलामा
खोटाङमा चाहिँ के अफिसको काम थियो भाउजू?
त्यहाँ पैसा ब्याङ्कदेखि उधि दिन्थ्यो नि, त्यो लिनुको लागि।
ए, त्यो लिनको लागि त्यहीँ जानु पर्थ्यो, खोटाङै जानु पर्थ्यो है।
हजुर हजुर। म कसरी भने त्यो दिन म झैँ काममा जुनै अगाडि नै सबैभन्दा अलिक अगाडि पुग्यो भने अलिक हल्का हुन्छ जस्तो मलाई लाग्छ के, जुनै ठाउँमा।
ए, जे जाँदा गर्दा पनि अगाडि नै पुग्ने।
त्यो सबै टन्नाटन्नी मान्छे भएपछि पछाडि बस्नु अलिक मलाई असहज लाग्ने के, अनि बरु अलिक अगाडि नै पुगेर अलिक हल्का हुन्छ जस्तो लाग्ने जुनै काममा पनि।
समय व्यवस्थापन चाहिँ
हजुर हजुर। र म त्यसरी गरियो र छोराछोरी पनि भइसक्यो, साह्रै दुःख पनि पाइएन जस्तो लाग्छ नि अचेल चाहिँ।
हो नि। हजुर हजुर, भाउजूले भन्नुभयो नि आफूले आफैसँग बात मार्दा भन्ने कुरा के, भनेपछि अब आफैसँग बात चाहिँ धेरै मारियो।
हजुर हजुर। त्यस्तो कुरा त आफै त कति मारियो मारियो, कहिलेकाहीँ अचेल त्यो उहिलेको सम्झिँदा अचेल पनि आँखा टारी जान्छ, उहिलेको गन्दै गन्दै आउँदा नि।
ए, मनमा कुरा खेलाउँदै आउने है।
हजुर।
सबभन्दा बढी के कुरा सम्झिन्छ?
सबै कुरा खै सबैलाई अब इष्टमित्रले पनि सम्झ्यौ होइन, अब व्यवहार पनि सम्झ्यौ। अनि म धेरै सोध्छु, मेरो पढाइ पनि सोध्छु। म अब आँखा देखुन्जेल म अझै पनि पढ्छु नै भन्छु, मेरो मनमा नै के।
अहिलेसम्म आँखा?
10 आँखा कमजोर भएको छैन मेरो।
हजुर।
अनि आँखा मसिनो अक्षर पनि हेर्छु नै, चस्मा लगाएर आउँछ साथीहरू, आँखाले पनि देखिएन सर भन्छ, आँखा ए चस्मा भुइँमा राखेर हेर्नु भन्छ। म चाहिँ आँखा पनि देख्छु सबै नै, चस्मा राख्नु परेको छैन यति बेलासम्म।
चस्मा लाउनु परेको छैन अहिलेसम्म।
म केही पनि मसित रोग पनि छैन। म केही मेरो अलिकति लडेर मेरो ढाड यहाँ ठोकिएको मात्रै, मेरो रोग केही पनि छैन।
त्यो एकदम धेरै कामहरू गरेर दुःख गरेर पनि होला कि
होइन त्यो हजुर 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 हजुर
त्यो एक्सर्साइज पुग्यो नि त, कति कुराहरू नराम्रो भित्र पनि राम्रो भन्छ नि होइन। दुःख त त्यति बेला धेरै भयो, तर पनि अब अहिलेलाई
त्यति बेला दुःख त भयो, तर बल बैसी हुँदा त्यति साह्रै भारी पनि गर्नु हुँदैन हो कि। बोल्नु जान्यो भने मनमा ठुलो गाँठो पनि पर्दैन हो कि होइन, त्यो म भन्छु।
हो।
बोल्नु सकिएन भने मनमा गाँठो पर्छ, भारी बोक्नु सकिएन भने जिउ गल्छ। तर त्यतिको होइन, मलाई म घरमा चाहिँ एउटा साथी त चाहिने नै, जसले पनि मलाई आज सघाउनु है भनेपछि सघाउने नै। यो तपाईँलाई सघाएपछि तपाईँ काममै नगर्नुहुन्न, किन म हामी सघाउनु? होइन, तपाईँ नै सघाउनुहुन्छ, म काम
सबै आफैले काम गरिदिने अनि किन सघाउनु भन्ने।
अनि
यो मनको गाँठो भन्दा छ नि भाउजू, यो मनको गाँठो चाहिँ फुकाउनलाई चाहिँ के गर्नुपर्छ?
मनको गाँठो फुकाउनलाई चाहिँ बोल्नै सक्नुपर्ने रहेछ, जान्नै पर्ने रहेछ होइन। त्यो बोल्नै सकिएन, बोल्ने मन छ, त्यो ननिस्केपछि कता गाँठो फुकिन्छ? बोल्नु जानेपछि त्यो गाँठो साठो भएर आयो त अब।
किनभने भित्र गुम्सेर बस्छ नि त नभए है, कति कुराहरू हुन्छ नि भित्र गुम्सेर बसेपछि त गाह्रो हुँदो रहेछ नि त मान्छेहरूलाई।
हजुर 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 बस्छ, गाह्रो हुन्छ।
आजभोलि कति रोगहरू पनि भएको छ होइन, मानसिक रोगहरू पनि भएको चाहिँ त्यो हजुरको भाषामा त्यो मनको गाँठो नफुकेर पनि हो के होइन।
हजुर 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 हो हो हो
अनि आफैसँग बात मार्ने भन्ने पनि मलाई एकदम राम्रो लाग्यो के, किनभने अब बाहिरको मान्छेलाई कति कुराहरू भन्न पनि सकिँदैन।
सकिँदैन। अब मनमा के सोचिरहेको छ, अर्को मान्छेले के सोध्छ हामीलाई, त्यो भन्नु सकिँदैन। त्यो मनमा अर्कै कुरा छ, साथीको उ गर्नु कुरा उ गर्नु सकिँदैन नि। र त्यसरी मान्छे भनेको एउटै मात्रै सोच्नुपर्छ के, एउटै मात्रै सोचेर पनि हुँदैन। फेरि सबैलाई साथीको पनि ऊ खाँचो गाह्रो सोचिदिनुपर्छ होइन, टारिदिनुपर्छ।
अनि नि भाउजू, अब यो साथी चाहिन्छ, साथीको खाँचो गाह्रो भन्दाखेरि त्यति लामो समयसम्म त एक्लै बिताउनु भयो नि होइन, जति बेला दाजु उता मिजोराम जानुभयो होइन, एक्लै नै बिताउनु भयो त?
हजुर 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 एक्लै बिताइयो। अब
कसैले भनेन अब यत्रो आउँछ कि आउँदैन, अब के कसो बिहा गरे पनि हुन्छ भनेर कसैले केही भनेन त्यति बेला?
भन्यो भन्यो कसैले अब जाउँ पनि भन्यो,
ए
घरमा नै जाउँ भन्ने मान्छे आयो। तर त्यो मान्छेलाई म के को, म कता जानु, मेरो छोराछोरी छ, मेरो घर छ, म तपाईँसित गएर म हुन्छ भने नि मैले त्यसरी नै टारेँ। यो मान्छेलाई नसकिने भन्यो छ कसैले, अब जाउँ भने अब किन म जान्नु, मेरो छोराछोरी छ, मेरो भाइ त्यति लाउरे त्यत्रो दह्रो भाइ छ, ससुरा मेरो छोराछोरी कसले पाल्छ होइन। अनि लु बिहा गरेर बसिराखेको छ अरे भन्यो, के भन्छ भन्यो होला, लु बस त, उसले बिहा गर्नै पर्छ, बस नि त भन्यो। झन् मेरो मन ठुलो आँट झन् आयो, म गरेरै देखाउँछु भनेर मेरो मनमा भन्नु चाहिँ भनिनँ, मेरो मनमा मात्रै त्यसरी म गरेरै देखाउँछु, मेरो छोराछोरी पढाउँछु भन्ने मात्रै, खालि त्यही मात्रै मेरो मनमा खेलिराखेको थियो।
छोराछोरी बढाउँछु, छोराछोरी पढाउँछु है, त्यो रेस्पोन्सिबिलिटी फिल।
पढाउँछु लु। अनि फेरि आएपछि अब मेरो बुढो पनि फेरि आयो, उनीहरू नागरिकता बनाएको थिएन, अनि नबनाइकन गएको, अघि नागरिक चाहिँदै थिएन, पछि चाहियो। अनि फेरि बच्चाहरूको त्यो कान्छीपट्टिको छोराहरूको पनि नाम लेखिदिएँ, पढ्यो। अनि पछि उसको पनि नागरिक बनाउनु जानुभयो। नागरिक बनाउनु जाँदा त झन्डै झन्डै बनाउनु दिएन अरे, तेरो कान्छी छोरीको त नागरिक बनिसक्यो, त ऊ शरणार्थी पनि भन्यो अरे, म त रिसले था।
ए
त्यसरी पनि अब
भन्नुभयो दाइले भन्नुभयो, तर भाउजूले चाहिँ त्यो होइन ठिकै छ भनेर आफैले मिलाइदिनु भयो सबै है।
हजुर हजुर अब त यति बेला ठिकै छौँ सँगै।
अहिलेसम्म सबैभन्दा भाउजूलाई छ नि भाउजू, अब दुःख सुख आफ्नो ठाउँमा छँदैछ होइन, अलि त्यति बेलाको कुराहरू सम्झिँदा साह्रै दुःख लागेको, साह्रै चित्त दुखेको कुरा चाहिँ के छ?
हजुर खै साह्रै चित्त दुखेको कुरा अरू त केही सोच्नु र, त्यही दाजुसित नै मेरो धेरै नै चित्त चाहिँ
दुख्यो, अर्को बिहा गरिदिनु भयो होइन बच्चा हुँदा हुँदै भनेर।
त्यो पनि ठिकै छ। अब उनीहरू पनि गरी नै खाँदैछ, हामी जेठी कान्छी पनि मिलेरै बस्छौँ, छोराछोरीले हामीले बराबर नै हेर्छ होइन, बराबर नै हेर्छ। अब उनीहरूको मेरो छोराछोरीले मलाई मात्रै लाउनु खर्च दिने होइन, उनीहरू कान्छी आमाले पनि दिन्छ, उनीहरूको कान्छीपट्टिकोले पनि मलाई दिन्छ, आमा नै भन्छ। अनि आमा भनेपछि सबैलेको अब चित्त रहन्छ नै होइन।
किनभने त्यो
अनि हामी राम्रै बसिरहेछौँ, राम्रै बसेको छौँ। अचेल दुई घर हेरेर बस्नु भएको छ बुढाले।
उहाँ चाहिँ पहाडमै एक्लै हुनुहुन्छ अहिले पहाडमा?
पहाडमै एक्लै।
अस्ति भेटेर आउनुभयो होइन त?
हजुर, लु आउनुहुन्छ, ल हस् हस् भन्दै म बस्दै।
हजुर।
अब कहाँ यहाँ मेरो पढाइ छ, कता अब अमेरिका जानुपर्ने म। अस्ति म मासी र घर जानाले नै मेरो एक दिन छुट्यो।
ए त्यही त, भिसा लिनको लागि।
27 गते म आइपुगेँ, 28 गते जाँदा मेरो हिजै रहेछ त्यो छुट्यो।
ए डेटमा कन्फ्युज भयो।
हजुर, छुट्यो,
हजुर।
छुटेर फेरि बनेको छ। अमेरिका पनि घुमेर आउने।
अब कान्छी छोरीले अमेरिकामा बोलाइरहेछ।
कान्छी हजुर हजुर ठिकै अब आउँछ भनेर नातिले ठुली छोरीको छोरा लाउरे छ। अब म काठमाडौँ आउँदिनँ, घर आउँदिनँ, म आमालाई भेट्नु, मैसित हुर्केको मेरो नाति आमालाई अमेरिकामा भेट्नु जान्छु भनेर उसले टिकट काटेर अब अमेरिका जाँदैछ।
ए
म चाहिँ मेरो यहाँ काम भएन। हजुर हजुर, एक दिनले गर्दा मेरो कटेर गयो।
भिसामा अलिकति एक दिनले गर्दाखेरि छुट्यो भनौँ न।
र अब फेरि आश गरिरहेको छु, हुन्छ होला होइन भनिराखेको र सोचेको छु।
हजुर। अलिकति हजुरले अब अलिकति खुसीको हुन्छ नि, जिन्दगीमा आफूले पाएको एकदम राम्रो खुसीको कुराहरू, सुखको कुराहरू सम्झिँदा चाहिँ कसरी सम्झिनुहुन्छ, के हो?
सुखको कुरा अब यत्तिकै हो होइन। अब यति बसिरहेको छु, पढेको छु, मेरो नाति नातिना पनि पढ्दैछ सबै नै। नाति नातिना त पढ्ने, म किन नपढ्ने भनेर म पढेको के। नाति नातिना पढ्दैछ, सबै छोराछोरी पनि पढाइसक्यो, बुहारीहरू पनि पढ्ने पढ्ने नै भयो, म पनि पढ्छु नै भनेर मेरो सरम लाग्दैन त स्कुल जानुलाई। कोही त लाज हुन्छ भन्छन्, तर त्यसरी लाज नगर्नु। सबै यो हेर्ने दर्शकहरूले सबै स्कुल जानु, बुढी मान्छेले पनि यो जिन्दगी भनेको यति बेलाको राम्रो समय हो। पहिलेको त क भन्ने क्या हो, ख भन्ने क्या हो होइन। यति बेला जमाना आएको छ, जमाना भेटेको हामीले राम्रो पनि भेट्यौँ, नराम्रो पहिले भेट्यौँ, अझै राम्रै छ जिन्दगी बाँचियो भने। र सबैजनाले म यसरी भन्नु चाहन्छु, हेर्ने सबै दर्शकहरूले हजुर हजुर पढ्नुहोस्।
सक्नुभयो भने पढ्नुहोस् होइन, राम्रो काम गर्नुहोस्।
हजुर
अनि यस्तो पनि हुन्छ क्या भाउजू, जस्तो हामी कहाँ चाहिँ कस्तो छ भने अब हजुरको उमेर भइसकेपछि भनौँ न, अलिकति उमेर बढ्दै गएपछि अब के लगाएर भइहाल्यो नि भन्ने पनि चलन छ क्या हामी कहाँ।
हजुर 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 त्यस्तोहरूले त्यसरी नगर्नु, मन नमार्नु।
के भन्नुहुन्छ त्यस्तो साथीहरूलाई चाहिँ भनौँ न?
मन मारेपछि जिउ मर्छ। मन नमार्नु, सबैले हौसला गर्नुपर्छ मान्छेले। सबैले ए साथी, यो साथी यसरी रहेछ, म पनि यसरी गर्छु भनेर सबैले, सबै दिदीबहिनीहरूले सबैले हौसला गर्नु। म यति भन्छु, खोटाङ जिल्ला गाउँपालिका जन्टेढुङ्गा गाउँपालिकामा म भगवती माया राईले भनेको सबैले सुनिराख्नुहोस्, त्यसैमा तपाईँहरू खुसी रहनुहोस् भन्छु।
होइन त, मन मऱ्यो भने जिउ मर्छ।
मन मऱ्यो भने जिउ मर्छ, मन मार्नु हुँदैन। मन जिउ मरिराखे पनि जिउ बाँचिराखोस् न होइन। जिउ त बाँच्नु त बाँच्दैन, तर सम्झना चाहिँ त्यो कल्पना चाहिँ गर्नुपर्छ के। अब आफ्नो चेतै हराएपछि त केही लाग्यो र।
तर चेत हुन्जेलसम्म चाहिँ होइन, गरेर खानुपर्छ, पढेर खानुपर्छ है, खुसी हुनुपर्छ।
चेत हुन्जेल चाहिँ गरेर खानुपर्छ, त्यही त देखाएर हिँड्नुपर्छ। अब खाएको र लाएको त हो नि एक जुनीमा, अर्को जुनीमा के हो के हो। र सबैजना त्यसरी सबै दर्शक दिदीबहिनीहरूलाई म त्यसरी भन्नु चाहन्छु। मभन्दा दिदी त छैन पनि होला, बहिनीहरूले होला, दिदीबहिनीहरू पनि हुन्छ।
होइन, दिदीहरू पनि हुन्छ, दिदीहरू पनि हुन्छ।
हजुर,
अनि नि अनि पछि गएर त्यो गाउँमा नि कस्तो थियो भन्दाखेरि हजुरको गाउँमा चाहिँ पहिला पहिला अब दुःख भयो, सानो घर भयो, के भयो भनेर ठुल्ठुलो घर सर बनाएर पनि छोडेर आउनुभयो नि त?
पहिले म कस्तो घरमा आएँ भने अब मेरो ठुलो त्यो मेरो सासू मसेमा बुढी भन्थ्यो, त्यो रकमी पहिलेको अब त्यही समयअनुसार जमाना अनुसारको
मच्छेमा हो।
जमाना अनुसारको ठोक्न मादल ठोक भने जस्तो त्यो लाठीले नै उ गर्ने।
ए कडा?
अब त्यो कडा। अनि त्यो उसले बुहारीहरूलाई छोरा बिहा गरेकै निकाल्ने रहेछ।
ए
अनि मेरो सासूहरू ससुराहरू सानो होचो घर बनाएछ एक तले।
हजुर।
मेरो माइत घरको त अलिक राम्रै ठुलै घर थियो। अनि त्यो घर हेरेपछि म नजाने,
ए घरै जान मन लागेन?
घरै म जाने मन लागेन, नजाने। म कसैले बोक्नु नसक्ने, अचेल पहिले धेरै ठुम्सेमा भारी बोक्नुपर्ने, मलाई सबै रोटी रक्सी लानुपर्ने, मलाई म बोक्नु नसक्ने।
रोटी रक्सी सबै लानुपर्छ नि त फेरि हजुरहरूको होइन?
थालाखामको मङ्गले भुजेल मेरो भारी बोक्ने। म मेरो माइत जानु पछि त्यो भुजेललाई मेरो ससुराले आएपछि लु दाजु मेरो बुहारीलाई छोरा बुहारीले पुऱ्याइदिनु भनेपछि ऊ भारी बोक्ने।
ए
भारी बोक्नु नसक्दा मेरो बिहा भएको सानो उमेरमा।
सानै उमेरमा भयो नि त।
त्यसरी गरेपछि मेरो घर त्यस्तो भएपछि म जानु अब किन जानु नमानेपछि घरै मन परेन अरे भनेपछि मेरो सासू ससुराहरूले आरा काटेर ठुलो घर बनायो।
ए
पानी छैन, पानी बोक्नु पर्ने, पानी छैन।
फोक्तुङमा त पानीको दुःख नै हो।
अनि पानी बोकेर घर ठुलो घर बनायौँ। ठुलो घर बनाएपछि बस्नु त मन लाग्यो, खेत छैन फेरि, खेत पनि छैन। म त्यहाँ त्यस्तोमा म जान खेत पनि किन्यो है सासू ससुराले, खेत पनि किन्यो।
ए
घर पनि बनाएपछि अब बस्ने भएँ त नि। सासू मरिगयो। सासू नन्दको बिहा गरेपछि सासू मरिगयो। सासू मरेपछि मैले आफै खेप्नु पर्ने नि। कान्छी नन्दको बिहा मैले नै गरेको। अब कसरी बोक्नु पर्ने त आजभोलि जस्तो बाइकमा अलिकति बोकेर नहुने, अब धेरै घरलाई कसरी बोक्नु पर्ने, सुनसेमा हालेर, सुनसेमा नभए ढाकरमा लाएर त्यो मङ्गले भुजेलले दसैँमा त मङ्गले भुजेलले ढाकरदेखि तोकमा लाएर त्यसरी ओहोरदोहोर मलाई गर्ने।
थुन्सेमा हालेर।
म 5 वर्ष मेरो अब 5 वर्ष मेरो छोरी म घर पठाउँदिनँ भन्ने मेरो आमा निकै तगडा मेरो आमा। 5 वर्ष चाहिँ 3 वर्ष चाहिँ मलाई पठाएन। अनि त्यहाँदेखि अब उहाँ पनि
त्यस पछाडि अहिले फेरि अर्को घर चाहिँ अनि पहिला अलिकति उ भयो भनेर अहिले सजिलो भएन भनेर अहिले अर्को घर बनाउनु भयो।
ठुलो हजुर फेरि अचेल त घर बनाएको हामीले। अब छोराहरूले पनि अब भुइँचालोले पनि नभत्काउने घर बनाउनु पर्छ भनेर सबै घर ठुलो टन्नै बनाएको छौँ। तिन तले बनाएर अब ढोका 3वटा भुइँमा ढोका, माथि 3वटा, अनि झ्यालहरू त कति माथिल्लोपट्टि 3वटा, यतापट्टि 2टा, तल 2टा, पल्लोपट्टि तल्लोपट्टि 2टा, झ्यालैसरीको घर बनाएर छोडिआएको छौँ।
अब घर भयो बस्ने मान्छे भएन।
बस्ने मान्छे भएन,
पहिला बस्ने मान्छे धेरै थियो, घर बनाए जस्तो घर थिएन है।
थिएन।
सबैको त्यस्तै भइरहेछ अहिले गाउँमा, सबैको त्यस्तै भएको छ।
हजुर हजुर त्यस्तै भएको छ। अब खोइ घर अब फर्किन्छन् कि फर्किँदैनन्, तर म अब अमेरिका पुगेर घुमेर आएपछि त घर निस्कन्छु।
हजुर।
फेरि मेरो पढाइ यहाँ, तर म माथि भए पनि पढ्छु त्यहाँ।
उता त्यहाँ गएर भए पनि पढ्छु भन्ने छ, तर अब यता यतै पढ्नुहुन्छ होला।
अनि
अब त्यही म त्यही सोध्नलाई खोजिरहेको थिएँ, अब कतिसम्म पढ्ने विचार छ त हजुरको?
खै हजुर म अब कतिसम्म बाँचिन्छ, 10 त पास गर्नु पर्यो भन्दैछु नै। अब
10 कक्षा चाहिँ पास गर्नुपर्छ भन्ने छ हजुरलाई।
हुन्छ, आँखा गयो भने होइन, आँखाले के गर्छ, अचेलसम्म त आँखा म देखिरहेकै छु,
चस्मा लाएर पनि पढ्न त मिलिहाल्यो।
चस्मा लाउनु परेको छैन अचेलसम्म, मेरो धमिलो भएको छैन आँखा, ट्याक्कै देख्छ।
ठ्याक्कै देख्छ है। हामी त चस्मा नलाइकन पढ्नलाई गाह्रै छ मलाई त।
ल होइन त तपाईँहरू त त्यो अगाडि चस्मा लगाउनु भयो, अनि म चाहिँ चस्मा लगाउनु।
हो, चस्मा अलिक अगाडि लाउनु जाँदाखेरि त्यस्तो पनि हुँदो रहेछ। फेरि कम्प्युटरहरूले केले केले आँखा जे होस्।
हजुर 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 हजुर। मेरो जेठा छोरा सानैदेखि कम्प्युटर नै उसको ऊ, अनि उसको चस्माले नै मात्रै काम गर्छ।
हो, त्यसको उसको व्यापार व्यवसायहरू। कान्छोको पनि अब पुष्पको पनि व्यापार व्यवसायहरू राम्रै छ होइन, सबै छोराछोरीहरू।
सबैको राम्रै छ भनौँ न होइन, यति बेलासम्म सबै जेठी बुहारीको जेठा छोराको सबै राम्रै छ।
हजुर। हजुर, अहिले स्कुलमा छ नि भाउजू, स्कुलमा जाँदाखेरि चाहिँ नि हजुरलाई सबैभन्दा राम्रो लागेको स्कुल गएपछि के कुरा हो?
अब पहिले त भुइँमा बसेर हामी त आज त अचेल त अब बेन्चीमा बसेर एक कुर्सीमा बसेर बेन्चीमा किताब राखेर बस्नु पाउँदा मलाई धेरै धेरै राम्रो लाग्छ। यति यति गर्नु पाउँछु कि म लेख्नु पाउँछु कि भन्ने र नसोचेको कुरा पनि त्यो पनि मलाई सबै नै अब मेरो खुसी पुरा हुँदै आउँदैछ सबैलाई म।
हजुर, किनभने पहिला त हजुरले पढ्दाखेरि कख पढ्दा त होइन घरमा यसरी भुइँमा बसेर
भुइँमा बसेर पढ्नु, भुइँमा बसेर अब कता कता अब अलिकति अग्लो के के ठाउँ खोजेर
खोज्ने, अनि फेरि कामको कुरा पनि त माइन्डमा कामको कुरा आइरहने हुन्छ होइन, खानाको कुरा आइरहेछ, त्यो के गर्यो के गर्यो। अब अहिले त त्यो पनि भएन नि त, फेरि फ्री भयो नि माइन्ड पनि होइन, सबै कुरा बच्चाहरूले गरिराखेको छन् ठिकै छ भनेर।
त्यो पनि भएन। हजुर हजुर।
अनि हजुरले त्यति बेला होइन छोराछोरीलाई अब भइहाल्यो, अब तिमीहरूलाई मैले जे जे गर्नु गरेँ, अब मलाई तिमीहरूले पढाओ।
अब त्यही त, अब म माथि शिवचटारमा पनि म पढ्छु भनेको अलिक उकालो बाटो भयो।
ए पहिला कलङ्कीमा बस्दा।
हजुर, करङमा बस्दा शिवचटारमा जानु पनि अलिक उकालो बाटो भयो, साथी भएन। एउटा नानी मैया भन्ने मेरो साथी थियो, उसको खुट्टा मर्कायो।
ए
उसको खुट्टा मर्काएपछि जानु सक्नु भएन। अनि त्यहाँदेखि म पनि गाउँ गएँ। अनि लु मेरो त्यहाँ मलाई ऊ पढाउने चाहिँ मरिजानु भयो, म्याडम चाहिँ ऊ हार्ट एट्याक भएर मरिजानु भयो।
ए
अब त्यहाँदेखि पढ्नु छोडेँ। अनि त्यो नानी मैयासित लु शिवचट्टार जाउँ भने शिवचट्टार माथि निकै उकालो गएर पल्लोपट्टि जानुपर्ने, त्यहाँ गएर पढ्नु पऱ्यो भनेको उकालो बाटो अलिक गाह्रो भयो।
गाह्रो भयो। यो स्कुलमा आउनुभन्दा अगाडिको कुरा भयो यो चाहिँ है।
हजुर हजुर, यो अगाडिको कुरा। पढ्नु त म सानैदेखि नै पढ्नु त मेरो साह्रै नै, तर मैले त्यो मेरो पहिले महाभारत भन्थ्यो,
हो,
महाभारत किताब, त्यो रामायण किताब भन्दै थियो, त्यस्तो पढ्नु त म त पढ्थेँ, त्यस्तो पढ्थेँ।
रामायण। ए
अनि त्यो आनन्द लहरी प्रीति लहरी भन्ने पनि थियो
स्वस्थानी। ए ए
त्यो गीत। त्यस्तो नपढ्नु, मन बिगार्छ त्यसले भन्यो, तर म पढ्थेँ।
कसले त्यसो भन्यो?
अब गाउँको बुढाबुढीले
गाउँको मान्छेहरूले। ए
त्यो त अब अनन्त लहरी प्रीति लहरी भनेको त ऊ ठिटाठिटीको गीत हो त्यो।
ए
अनि त्यो अझै सोचिरहेको थिएँ म।
त्यस्तो केही हजुरलाई थाहा छ त्यति बेलाको त्यो अनन्त लहरीको केही कुराहरू, स्लोगनहरू त्यस्तो केही कण्ठ छ?
छ एक दुईवटा।
भनिदिनु न हामीलाई।
आज र मैले पानै र खाएँ सुपारी कुटुकै, आइत है बार पाइतो है सर सोबार सुटुकै, खुटी है खुटी जुत्ता है सिउने पाल्पाको चमारे, आउँदै र जाँदै गर है कान्छी जन्माया नमारे।
ए यो अनन्त लहरीमा हुन्थ्यो यस्तो?
आनन्द लहरी।
ए त्यो भएर अब यो सुटुक्कै जाने, ज्यानमाया नमारे यस्तो यस्तो भएकोले अनि गाउँमा चाहिँ मन बिग्रिन्छ नपढ भन्ने।
नपढ भन्ने, म चाहिँ लुकी लुकी पढ्ने,
ए तर मन त बिग्रेन नि त।
बिग्रेन।
त्यति बेला अनि घाँस दाउरा गर्दाखेरि गाउने गीतहरू कस्तो थियो भाउजू?
घाँस दाउरा गर्दा ए ल है गाईलाई घाँस खोले लाग्दैन माया बोल्दैन बोले, बोल्दैन बोले लाग्दैन माया बोल्दैन बोले।
यस्तो गीतहरू चाहिँ घाँस दाउरा जाँदाखेरि गाउनुहुन्थ्यो है?
हजुर हजुर,
एक्लै एक्लै हुँदा पनि गाउने?
गाउने बिसाएपछि, भारी बिसाएपछि त्यसरी गीत गाउँथ्यौँ।
ए भारी बिसाएपछि तल तल बुवा खोलासम्म पुग्नुहुन्थ्यो होला नि घाँस दाउरा गर्न, कि पर्दैन थियो?
पर्थ्यो। झन् धेरैजना भएपछि त्यो छेतको आएपछि उहाँ खोल्लासम्म कहाँ कहाँ पुग्थ्यौँ। त्यो गैरी घरे भन्छौँ टङ्के प्यारी, उनीहरूसित पनि जान्थ्यौँ। तल गुने काटेर घाँस काट्नु नसक्ने प्यारी। अब अलिअलि साथी साथीलाई साथी साथीमा धेरैजना भएपछि त ऊ जाउँ जाउँ लाग्छ नि।
हो नि, सालम्बुको हो नि त प्यारी दिदी त।
उनीहरूसँग पनि जान्थ्यौँ। त्यसरी अब घाँस काटियो, काम गरियो।
त्यो पहिलाको जमाना र अहिलेको जमानामा के के फरक जस्तो के लाग्छ हजुर?
पहिलेको पनि राम्रै थियो, अचेल हतार हुने बसिराख्ने बराबर नै।
कति कुरा पहिलाको राम्रो, कति कुरा अहिलेको राम्रो।
हजुर, त्यो एउटा एउटा मिल्ने नै सोध्छु नि म।
हजुरले गीत चाहिँ नि मजाले अब यस्तो हुँदो रहेछ क्या भाउजू, त्यो गीत गाउँदाखेरि चाहिँ कस्तो भने मनको भाव पनि पोखिने जस्तो है।
हजुर, त्यही त लिम्बूको र हाम्रो पहिलेको गीत झन्डै मिल्ला मिल्ला लिम्बूको गीत म सुन्छु।
ए
त्यो यो अचेल रे के के चाहिँ त्यो यता उ गरेको मिडियामा उ गरेको छुट्टै, तर लिम्बूको पहिलेको पुर्खौली गीतै रहेछ। हामीले गाएको पनि पहिले पुरानो चाहिँ त्यो त्यस्तै हुन्छ।
राई भाषाकोमा पनि गीतहरू छ
राई भाषाको चाहिँ खोइ सक्दिनँ।
है?
राई भाषाको
कि त्यो गीत गाउने त्यति थिएन नि त होइन, भाषा बोल्ने मात्रै भयो।
थिएन, बोल्ने मात्रै भयो।
बान्ता भएन हजुरहरू?
हजुर, म माइतमा पुमा राई, घरमा बान्तावा राई।
माइती चाहिँ ए, किनभने राई भाषा सिक्न पनि गाह्रो भयो होला, भाषा पनि फरक फरक हुन्छ नि त, पुमा, बान्तावा, चामलिङ है।
म मेरो माइतमा म बान्तावा सिक्नु साह्रै मन रहर गरेको, बान्तामा जाने रहेछु।
सानोमा।
हाम्रो काकीहरू सालामुको बगैँपाको बहिनी हाम्रो काकी, अनि त्यो बान्तावा बोलेको साह्रै नै मलाई ऊ लागेको, राम्रो लागेको।
ए राम्रो लागेको,
भरे म ठिक्कै।
किन हाम्रो त सालम्बुमा त बान्तावा नै बोल्ने हो नि त सबैले।
हजुर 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 हजुर
म पनि अलिअलि त ल्याउने पारा ल्याउँथेँ भनौँ न म पहिला पहिला, धेरै भयो नि अहिले त नबोलेको।
हजुर हजुर हजुर
त्यस्तो त्यही गीतहरू गाएको थाहा छैन मलाई, बोलेको चाहिँ राई भाषा बोलेको चाहिँ बान्तावा विशेष गरी, चामलिङ त त्यति आउँदैन, साथीहरू धेरै छन्
हजुर हजुर। घाँसे दौरेले धरानको बाटो लान्छ लाउरेले, ए ल हे लान्छ लाउरेले धरानको बाटो लान्छ लाउरेले, पाटी पिभोला धेरै माया नलाउ देश काट्नु परोला। त्यसरी पनि भन्थ्यौँ नि।
है। अन्तिममा होइन त्यो गाइसकेपछि चाहिँ अनि कसैले सुसेल्ने, कसैले अहिले हजुरले भने जस्तै गरेर भन्ने।
हजुर, हजुर, कसैले पात बजाउने, रमाइलो पो थियो त पहिले पनि, कहाँ।
धेरै नरमाइलो त होइन पहिलाको जिन्दगी पनि।
हजुर, नरमाइलो होइन, अचेल पो आफ्नो आफ्नो अफिसमा जानुपर्छ, आफ्नो आफ्नो स्कुलमा। पहिले त सबै ग्रुपै भएर एक घरमा गएर जानुपर्ने, घाँस दाउरा पर्ख है भन्नु, डोको बिसायो पर्ख्यो, नाम्लो ल्यायो पर्ख्यो, एकै जन्ती जस्तो जानुपर्ने। पहिलेको पो रमाइलो, अचेल पो भोलिको त के रमाइलो र,
आफू आफै एउटै घरको मान्छे भेट हुँदैन आजभोलि।
भेट हुँदैन।
हजुर, अब हामी कार्यक्रममा अलि अन्तिम अन्तिममा छौँ होइन, अब के भन्न चाहनुहुन्छ अलिकति केही?
हजुर हजुर, म सबैलाई भन्छु, अब साथीहरू सबै सुन्नेहरूले हेर्नेहरूले, अब त आँखा देखिँदैन, नाति नातिना जन्मिसक्यो, केलाई हामी पढ्ने भन्छन्। तर म चाहिँ नाति पनाति पनि जन्मोस् न, म पढिराख्ने, म सकुन्जेल, म बिरामी नहुन्जेल, म आँखा देखिन्जेल म पढिराख्ने। सबै साथी दिदीबहिनीहरूले पनि पढ्नु। म सबै महिला स्कुलमा नै पढिरहेको छु, टिचर पनि महिला नै हो, अध्यक्ष सदस्य सबै महिला नै। म नाचेको पनि छु स्कुलमा, अस्ति कार्यक्रममा नाच्ने गाउने म अलिअलि सबै आउँछ।
ए नाच्ने गाउने पनि हुन्छ त्यहाँ?
र त्यसरी रमाइलो गर्नुपर्छ, सबै मन मारेर कुजा परेर बस्नु हुँदैन। अलिक डटफट गरियो भने अलिक सस्तो हुन्छ, जिउ पनि राम्रो हुन्छ आफूलाई। मन मारेपछि आफैलाई जिउमा आफै रोग लाग्छ निकै। अब सानो रोग त आफैले फाल्नु पनि सकिन्छ। किनभने म कुजा भएर बसेको मान्छे, अचेल ए हिँड्नु सक्छु, कुजा त होइन लडेर अलिकति मेरो दुखेर म नभए म त्यस्तो रोगसोग केही पनि छैन मेरो जिउमा। मलाई आनन्दै छ सबैजनालाई। त्यसरी नै हेर्ने सुन्नेलाई यसरी पो गर्नुपर्छ भन्नुपर्छ। कोही कोही त आधी वयस भएपछि त्यत्तिकै जिउ मन मारेर बस्छन् नि, तर
अब म बुढो भएँ भन्ने पनि हुन्छ के कतिलाई।
त्यसरी हुन्छ। केलाई पढ्नु जाउँ न भन्दाखेरि पनि मान्छेहरू गाउँमा त्यसरी भन्छन् नि, यताको यता पढिराखेको छ यहाँ त ए अटी न अटी छौँ हामी,
ए।
थोरै त छौँ न त, 3 तला कि 4 तला छन्, कोठै पछि हामी टन्नै छौँ, थोरै छौँ न। तर अब आफ्नो होमवर्क गरिस लेखिसकेको छैन, कहाँ साथीलाई विचार गरिहिँड्नु र निस्कँदाखेरि हामी थोरै होइन, धेरै छौँ हामी सबै सदस्य अध्यक्ष सबै टिचरहरू सबै महिला महिला नै हामी सबै।
है, त्यस्तो गरेर अनि सँगसँगै स्कुलबाट निस्किँदाखेरि रमाइलो लाग्छ होला।
रमाइलो लाग्छ। तर हामी अब हतार जाने हतार हतार सबै आफै आफै कुदी जान्छौँ नि। तर अब त्यो अब कुन कक्षा फेरि दुईपल्ट हुन्छ। म 4 बजे उठेर तयार परेर 5 बजे जान्छु, 6 बजेदेखि बिहानको, अनि 10 बजे म फिर्छु।
बिहानको? ए।
फेरि हामी स्कुलदेखि निस्कँदा फेरि दिउँसोको आउँछन्, आउँदै गरेर हामी भेट हुन्छौँ।
ए, अर्को सुरु हुन्छ।
त खाली गर्नु पऱ्यो नि त। ऊ ए प्रेरणा महिला स्कुलमा त थोरै त छैन। साथीलाई देखेर पनि आफ्नो अलिकति बढ्नु सकिन्छ के, हिम्मत बढ्छ।
हिम्मत पनि बढ्छ है।
ए ऊ पनि जाँदैछ म पनि जान्छु भने कसैलाई नदेखेपछि केही पनि गर्नु सकिँदैन। अरूलाई नराम्रो सोच्यो भने आफै नराम्रो हुन्छ। सबैलाई सहनशील गरेर सबैलाई म जस्तै तपाईँ पनि, म जस्तै तपाईँ जस्तै म पनि, साथी को राम्रो गर्दैछ राम्रो म पनि त्यसरी गर्छु भने सिक्नुपर्छ सबैले। सिकेर अब जानेर आएको त कोही पनि हुँदैन, हेरेर सुनेर सिक्नुपर्ने हो रहेछ। म अलिअलि बुझ्छु होइन, त्यो बुझेको मात्रै म पढेर लेखेर जानेको होइन।
हजुर।
पढेर लेखेर जानेको भए त म अघि नै जानिरहेको थिएँ। लेख्नु नजानेकोले म दुःख पाएँ। पढ्नु त म अङ्ग्रेजी त होइन, नेपाली चाहिँ म पढेकै हो। सबै नै त्यो छिपाहरू चाहिँ म सबै भन्नु आयो आउँछ। अन्तिममा चाहिँ म अब यहाँ एउटा ठाउँमा आउनु पनि मेरो अब उ थिएन। अब कहाँ हो जानुपर्ने, कता हो, बोल्नु पाएँ। मिडियामा बोलेको सुनेर म साह्रै इच्छा लागेको, रहर लागेको, म पनि बोल्नु पाएँ। त्यसरी भनेको थिएँ, म बोल्नु पाएँ। धेरै धेरै मलाई पनि मेरो मन पनि झन् खुसी भयो, खुसीमाथि खुसी छु म। काहुले सालामुको मेरो नन्द, म चिसापानी फोप्तोङको म नन्द भाउजू हामी बात मारेको तपाईँहरूले पनि सुन्नुभयो होला। हामी राम्रो बात मारे, आज बोल्नु पाएँ, म धेरै धेरै खुसी छु। मेरो नन्द पनि खुसी नै हुनुहुन्छ।
हजुर। ए, म एकदम खुसी छु भाउजू, एकदमै खुसी।
हजुर हजुर, म पनि खुसी नै थिएँ।
Thank you so much हजुर, धेरै धेरै धन्यवाद।
हजुर धेरै हजुर हजुर
thank you. अब यसरी होइन यो उमेरमा भाउजूले यसरी आफू पढ्दै हुनुहुन्छ होइन, म चाहिँ अल the best भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु।
हजुर हजुर हजुर
यहाँको इक्जाम पनि आउँदैछ अब, त्यसको लागि पनि म चाहिँ अग्रिम बधाई पनि भन्न चाहन्छु।
हजुर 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 हजुर।